नमस्कार, ऊर्जा सञ्चारमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र तिमल्सिना। दर्शकवृन्द, विकासका लागि ऊर्जा भन्ने मूल नारासहित अगाडि बढिरहेको यस ऊर्जा सञ्चारले यहाँहरूमाझ निर्माण भइरहेका जलविद्युत आयोजना, निर्माण सम्पन्न भई राष्ट्रिय प्रसारण प्रणालीमा योगदान गरिरहेका जलविद्युत आयोजना र ऊर्जा क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरू पस्किने जमर्को गरेका छौँ। आशा छ यस ऊर्जा सञ्चारले राज्यले लिएको उज्यालो नेपाल अभियानलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेका छौँ। यस्तै यस्तै गतिविधिहरू समेट्ने क्रममा यो महिना ऊर्जा क्षेत्रमा के कस्ता गतिविधिहरू भए त, आउनुहोस् अब सुरु गरौँ एउटा रिपोर्टबाट।
तारहरूले झेलिएको र कुरूप देखिने न्यु रोड आजकल सफा र सुन्दर भएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थापन र नेपाल विद्युत प्राधिकरणले विद्युतीय तार भूमिगत गरेपछि न्यु रोड सहरको स्वरूप नै फेरिएको छ। किनमेल, घुमघाम र अफिस आउने सर्वसाधारणहरूले आजकल न्यु रोड विदेशी सहर जस्तै झल्को दिएको बताउँछन्।
अहिले त्यहाँ जुदो सडक त्यहाँ शालिगबाट यता हेर्दाखेरि हामी पुरानो नयाँ सडकमा आएको हो कि होइन जस्तो फिल भएछ। यति राम्रो, यति कम्फोर्टेबल भएछ कि आफूले खुसी व्यक्त गर्नै सक्दैन। अनि कामै नभए पनि यहाँ त म त आइरहेछु, यहाँ काम नभए पनि पटक पटक आइरहेछु। यति रमाइलो। अब सुरुमा यो देख्दाखेरि त आफै छ नि अब के कहाँ आयो कहाँ आयो जस्तो फिल भयो मलाई।
झेलिएका र चुरिएका तार व्यवस्थापन भएपछि साँच्चै सहरको सुन्दरता तारिफयोग्य भएको छ।
यो हाम्रो लागि, यहाँको लोकलहरूको लागि, हाम्रो लागि, सबैको लागि राम्रो हो, हेर्न राम्रो। कमसेकम यो तार कति नराम्रो देखिरहेको थियो कि पहिला, अहिले हेर्नुहोस् त कति राम्रो देखिरहेछ, कति उज्यालो, कति चाहिँ नि सफा देखिरहेछ।
सडकको बिचमा रहेको पोल, झोलिएको तार र फुटपाथ बजारले सर्वसाधारणलाई हिँडडुल तथा आवतजावत गर्न समस्या त भएकै थियो, तर अहिले भने सर्वसाधारणहरू चिन्तामुक्त भएका छन्। उनीहरूलाई अफिस आउन जान पनि सजिलो भएको छ।
नर्मल्ली यहाँ हाम्रो अफिस चाहिँ यहीँ इन्द्रचोकमै भएको कारणले गरेर सधैँ हिँडिराखिन्छ यो बाटो। अब अहिले चाहिँ एकदम सजिलो भइरहेको छ, कम्फर्टेबली हिँड्न पाइराखेका छौँ होइन सबैजनाले।
विदेशमा नै बसोबास गर्नेहरूले पनि सुन्दर र सफा न्यु रोडको तारिफ गरेका छन्। अघिल्लो न्यु रोड र हालको न्यु रोडमा देखिएको भिन्नतालाई देखेर उनीहरू दङ्ग छन्।
म हिजो यहाँ आएको अमेरिकाबाट, अनि मलाई यहाँ हेर्नु मन लागेको थियो। हाम्रो यहाँ न्यु रोड, इन्द्रचोक अब कस्तो भएर आएको छ भनेर यस्तो अहिले भर्खर म सानो सपिङ गर्नु आएको। अनि यस्तो हेर्दाखेरि साँच्चै अलिकति राम्रो, पहिलेभन्दा राम्रो। म यहाँ 30-40 वर्ष पहिले म यहाँ बस्थेँ। अब फर्केर आउँदाखेरि म हुँदाखेरि यो विशाल बजार पनि थिएन। अनि कहिले कहिले फर्केर आउँछ, छुट्टीमा आउँछु। आजकल यहाँ हाम्रो काठमाडौँ पहिलेको जस्तो छैन। अब हेर्नुहोस् यहाँ फुटपाथ, बत्तीको तारहरू छैन, अनि एकदम रमाइलो, खुसी लाग्यो। अहिले म यसो घुम्नु जाने, अब गाडीमा नगएर पैतालामा यसो घुम्दै जाँदैछु।
पछिल्लो समय न्यु रोडको चर्चा निकै भएपछि अधिकांश उपत्यकावासीहरू यही सहर हेर्नका लागि भए पनि आउने गरेका छन्।
ठ्याक्क म पनि यहाँ न्यु रोडमा आउँदाखेरि बिजुलीको तारहरू जुन अन्डरग्राउन्ड गर्नुभएछ त्यो कुरा ठ्याक्क म पनि आज यसो हेर्नैको लागि आएको छु। यो एकदम निकै राम्रो छ एकदम।
न्यु रोडमा आएको यो परिवर्तन त नमुना मात्रै हो। विद्युत प्राधिकरणले बिस्तारै मुख्य सहरहरूका सबै तारहरू भूमिगत गर्ने प्रक्रिया अघि बढाइसकेको छ। अब छिट्टै कुरूप देखिने सहरहरू सुन्दर, सफा र तारमुक्त हुनेछन्। महिलाहरू कार्यालयभित्र मात्र नभई फिल्डमा गएर पनि प्राविधिक पाटो सम्हाल्न सक्छन् भन्ने तथ्यलाई प्रमाणित गर्दै आउनुभएकी नेपाल विद्युत प्राधिकरणकी प्राविधिक सुमित्रा फुयालसँग कुरा गरेका छौँ। 10 वर्षदेखि सर्वसाधारणको घर घरमा गएर मिटर जडान तथा मर्मत सम्भार गर्दै आउनुभएकी फुयालको अनुभव उहाँबाटै सुनौ।
मेरो नाम सुमित्रा फुयाल। म नेपाल विद्युत प्राधिकरणको जोरपाटी वितरण केन्द्र अन्तर्गत मिटर सिकायत फाँटमा कार्यरत छु। त्यहाँ इलेक्ट्रिकल फोरम्यानमा पदमा रहेको छु। नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेको 2069 साल माघदेखि म प्रवेश गरेको हो। त्यहाँ गर्ने सिलसिलामा म ब्याचलर इन इङ्ग्लिसमा पास भएर मास्टर इन इङ्ग्लिसमा पढ्दै थिएँ। त्यतिखेर नेपाल विद्युत प्राधिकरणको लोकसेवा आयोगबाट इलेक्ट्रिसियनमा नाम निकालेँ। त्यसपछिको क्रममा मैले सिटिभिटी नेसनल स्किल टेस्टिङ बोर्डबाट बिल्डिङ इलेक्ट्रिसियनमा लेभल थर्ड पास गरेँ। त्यो पास गरेपछि मलाई यहाँ कर्म गर्नलाई चाहिँ नेपाल विद्युत प्राधिकरणमा कार्य गर्नको लागि चाहिँ धेरै सजिलो भयो। अहिले हाल म जोरपाटी वितरण केन्द्रमा कार्यरत छु। जोरपाटी वितरण केन्द्रको मिटर सिकायत फाँटमा कार्यरत छु र त्यहाँको सिपले गर्दाखेरि चाहिँ मलाई कार्य क्षेत्रमा कार्य गर्नको लागि चाहिँ धेरै सहज भएको छ। त्यहाँ आएका सिकायत फाँटमा आएका कम्प्लेनहरू, मिटरसँग single phase meter, three phase मिटरका समस्याहरू चाहिँ लगभग गएर फिल्डमा कार्य गर्नको लागि त्यो सिपले, नेसनल स्किल टेस्टिङ बोर्डको सिपले धेरै सहयोग गरेको छ मलाई। मैले लगभग सिकायत फाँटमा आएका 95% कामहरू चाहिँ आफै समाधान गर्न सक्छु। जस्तो ठाउँसारी, क्षमता वृद्धि, क्षमता घटाउने, बढाउने त्यस्ता कार्यहरू गर्न सजिलो भएको छ। जडान भइरहेका मिटरमा समस्या भएका कुराहरू चाहिँ ग्राहक लिएर कार्यालयमा जानुहुन्छ। कार्यालयमा गइसकेपछि त्यहाँ उहाँहरूले निवेदन दिनुहुन्छ। निवेदन दिएको आधारमा हामीले उहाँलाई राजस्वती राई कार्य गर्नलाई कन्ट्याक्टको थ्रोबाट चाहिँ हामी घर घरमा गएर के समस्या समाधान गर्नुपर्ने हुन्छ, त्यो जस्तो मिटर सार्नुपर्ने छ भने चाहिँ उहाँलाई सोधेर कुन ठाउँमा राख्ने त्यो गरिन्छ। त्यस पछाडि ती मिटरका पार्ट्सहरू निकाल्ने क्रममा लाइन चालुमै हामीले काम गर्नुपर्ने हुन्छ। लाइन सिङ्गल फेज मिटरमा अब लाइन बन्द गर्ने हो भने त्यति बन्द गरेर पोलबाटै बन्द गरेर मेन पावरदेखि लिएर सबै थरी व्यवस्था त्यति साह्रो नहुँदाखेरि चालुमै लाइनलाई मिटरबाट लाइन खुस्काएर अनि लाइभमै मिटरमा जोडेर लाइन सप्लाई दिन्छु। पहिला मिटरबाट चाहिँ डिस्कनेक्ट गरिन्छ, त्यस पछाडि एमसिबीहरू त्यहाँ एमसिबी अफ गर्दै लाइन डिस्कनेक्ट गरिन्छ। त्यस पछाडि मिटर त्यहाँ त्यसबाट त्यो ठाउँबाट मिटर निकालिन्छ, निकाल्नुपर्छ। निकालिसकेपछि अनि त्यो सबै डिसमेन्टल गरिसकेपछि त्यो हाम्रो सर्भिस केबलमा जुन लाइन गइरहेको हुन्छ त्यसलाई चाहिँ सेफ्टीको लागि टेपहरू लगाएर अनि त्यो सर्भिस केबललाई कुन ठाउँमा लैजाने हो त्यो ठाउँमा लगेर सुरक्षित तरिकाले मिटरमा सप्लाई दिनुपर्ने हुन्छ। दिनमै 3-4वटा सिकायतको कामहरू आइरहेको हुन्छ, जसमा मिटर सार्ने, सुरक्षित गर्ने, अनि पावर बढाउने, एमसिबीको पावर बढाउने त्यस्ता कार्यहरू आइरहेको हुन्छ। त्यही रेसियोमा लगभग दिनको 3-4वटा कामको हिसाबमा भइरहेको हुन्छ प्राधिकरणमा काम। त्यसमा आएका कामहरू जस्तो मिटरसँग सम्बन्धित कामहरू चाहिँ सिङ्गल फेजको, थ्री फेजको लाइभ लाइनमै सबै काम गर्न सक्छु। अब यो कार्यक्षेत्रमा काममा अनुभव भएको हुनाले काम गर्ने सिलसिलामा चाहिँ गाह्रोको अनुभूति गरेको छैन, सहजै भएको छ। अनि फिल्डमा पनि ग्राहकवर्गहरूमा बिहेभ नराम्रो त्यस्तो केही पाइएको छैन अहिलेसम्म, राम्रै बिहेभ गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ। अनि पोजिटिभ सकारात्मक ऊर्जा चाहिँ उहाँहरूले अझै लिइरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मनमा आनन्द लाग्छ। लेडिज भएर पनि यो काम गरेको, यसरी काम अब लाइन करेन्ट आइरहेछ, अलि जोगिएर काम गर्नु भन्ने कुरा जस्तो पनि गर्नुहुन्छ त्यो फिल्डमा। अनि उहाँहरूलाई चाहिँ हामीलाई तार छुन, बाहिरबाट छुन पनि डर लाग्छ, हजुरले यसरी गर्नुभएको छ, त्यो गर्दाखेरि चाहिँ हामीलाई अलिकति कन्फिडेन्ट नभएको जस्तो गर्नुहुन्छ उहाँहरूले। काम गरिसकेर सम्पन्न भइसकेपछि यसले राम्रो गर्नुहुँदो रहेछ भनेर खुसी हुनुहुन्छ। अब यो इलेक्ट्रिक फिल्ड भनेको चाहिँ एकदम रिस्क फिल्ड पनि हो। अब अनुभव छ भन्दाखेरि चाहिँ अनुभव लिएर गर्नुपर्ने काम भएको हुनाले यसबाट पहिला एक्सपिरियन्स लिने अन्तबाट जानेर आए जान्दा जान्दै गर्ने काम भन्दा पनि अन्त एक्सपर्ट भइसकेपछि जान्नुपर्ने गर्नुपर्ने काम भएको हुनाले, पहिले रिस्क काम भएको हुनाले पहिले आफू अनुभव छ, एक्सपर्ट छु भन्ने ममा लाग्छ भनेदेखि चाहिँ यो काम गर्नु चाहिँ राम्रो छ। किनभने ऊर्जा क्षेत्रका विभिन्न सेक्टरहरू छन्, जुनसुकै सेक्टरमा काम गर्दाखेरि पनि महिलाहरू अगाडि बढ्नुभयो भने चाहिँ त्यसमा सहज हुने काम, कार्य सम्पादन छिटो हुने, सरितो हुने, अनि काम पनि राम्रो हुने हुँदाखेरि महिलाहरू आफ्नो जुन सेक्टरमा चाहिँ आफूलाई अनुभव छ, आफूसँग अभ्यास छ, त्यो सेक्टरमा लाग्नुभयो भने चाहिँ देश विकासको लागि चाहिँ धेरै साथ सपोर्ट हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकवृन्द, यति बेला नेपाली बजारमा विभिन्न कम्पनीहरूका टर्बाइनहरू भित्रिरहेका छन् र यही सँगसँगै नेपाली बजारमा युरोपियन प्रविधिका टर्बाइनहरू पनि भित्रिने क्रमहरू जारी नै छ। अब नेपाली बजारमा चाहिँ के कस्ता टर्बाइनहरू भित्रिरहेका छन्, यही विषयमा चाहिँ यही पेरिफेरमा रहेर आज यहाँहरूमाझ कुरा गर्दैछौँ। हामीले नेपाली बजारमा युरोपियन प्रविधिका टर्बाइनहरू भित्राइरहेको एउटा यस्तो कम्पनीको बारेमा यहाँहरूमा आज कुराकानी गर्दैछौँ, जुन जर्मनमा उत्पादन भएको डब्लुकेबी कम्पनीको टर्बाइनहरू नेपालमा भित्राउने हाइड्रोनिट्स प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक तारा सुब्बाज्यूसँग आज कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ एमडी साहब आज कार्यक्रममा।
हस्, धन्यवाद।
युरोपियन प्रविधिका मेसिनहरू हाम्रो यो नेपाली बजारमा भित्राइरहनु भएको छ होइन। डब्लुकेबीको यात्रा चाहिँ कहिलेदेखि सुरु भयो, यो कस्तो खालको कम्पनी हो र चाहिँ यसको चाहिँ वर्तमान समयमा कस्तो अवस्था छ यसको, र डब्लुकेबीको चाहिँ उपकरणहरू चाहिँ के के उत्पादन गर्छ यसले, यसको बारेमा हल्का डिटेल जानकारी दिनुहोस् न।
यो चाहिँ नि निजी ऊर्जा क्षेत्रकै चाहिँ नि अग्रणी हाम्रो श्रद्धेय दाजु सर होइन, गुरु प्रसाद न्यौपानेज्यू र स्वर्गीय श्रद्धेय दाजु हरिबैरागी दाहाल ज्यूहरू चाहिँ चाइनाको चाहिँ नि यो सम्भवतः चाहिँ नि 1995-96 हुनुपर्छ, त्यो ताका चाहिँ नि चाइनामा यो टर्बाइन सम्बन्धी चाहिँ नि एक्सपोहरू हुँदो रहेछ त्यहाँ है। अहिले पनि आजको दिन पनि हुन्छ। गर्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ डब्लुकेबीको पनि स्टल रहेछ। त्यो भनेको चाहिँ 1994-95 ताकाको चाहिँ नि कुरा हो, आजभन्दा 30 वर्ष अगाडिको कुरा है। अनि डब्लुकेबीसँग सम्पर्क भइसकेपछि गुरुप्रसाद न्यौपानेज्यूको सङ्खुवासभामा रहेको पिलुवा खोला जलविद्युत आयोजना त्यो बेला चाहिँ नि उहाँहरूले बनाउन भनेर चाहिँ नि विचार गरिराख्नु भएको थियो। र त्यो ताका चाहिँ नि उहाँहरू गइसक्नु भएपछि डब्लुकेबीका चाहिँ नि मानिसहरूसँग भेटघाट भयो है त्यो एक्सपोमा। भइसकेपछि अब इन्डियामा त छैन, नेपालमा पनि आएको छैन त्यो बेला है। उहाँहरू त पाइनियर नै हो यो निजी जलविद्युत क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने केसमा होइन। श्रीलङ्कामा चाहिँ रहेछ यो डब्लुकेबीको टर्बाइनहरू। श्रीलङ्कामा गएर हेरेर चाहिँ नि आइसक्नु भएपछि उहाँहरू जर्मन भिजिट गर्नुभयो है। त्यस पछाडि डब्लुकेबी चाहिँ नि उहाँहरूले 2001तिर चाहिँ गएर उहाँहरूले चाहिँ डब्लुकेबी लिएर आउने गरी उहाँहरूले चाहिँ एग्रिमेन्टहरू गर्नुभयो। त्यसै पिलुवा खोलामा हाम्रो चाहिँ नि पहिलो डब्लुकेबीको टर्बाइन त्यहाँनिर जडान गरियो। र यो चाहिँ भन्दाखेरि औपचारिक रूपमा नेपालमा चाहिँ डब्लुकेबीको यात्रा चाहिँ 2001देखि सुरु भयो भन्दा अत्युक्ति नहोला। र ऊ बेला चाहिँ नि यो डब्लुकेबी टर्बाइनलाई चाहिँ परिचित गर्नुहुने चाहिँ वास्तवमा गुरुप्रसाद न्यौपानेज्यू नै हुनुहुन्छ र हरिबैरागी दाहाल। त्यस पछाडि स्वर्गीय बलराम प्रधान होइन उहाँ हुनुहुन्थ्यो। र उहाँको शेष पछाडि चाहिँ 2016मा चाहिँ हामी नेपालको आधिकारिक रिप्रेजेन्टेटिभको रूपमा हामी काम गर्दै आइरहेको छौँ। यो चाहिँ जर्मनीको चाहिँ नि लिस्टेड कम्पनी हो, स्टक होल्डिङ कम्पनी हो यो। र यो चाहिँ 1979मा इस्टाब्लिस कम्पनी हो। र यो पछि गएर चाहिँ नि स्टक होल्डिङ कम्पनी भयो र यो लिस्टेड कम्पनी हो। र यसले चाहिँ 35 मेगावाटसम्म डब्लुकेबीको चाहिँ नि टर्बाइन जेनेरेटरहरू चाहिँ नि उत्पादन गर्ने गर्छ। र अहिलेको अवस्थामा भनेको चाहिँ यसको स्थिति भनेको चाहिँ नि होइन, यसले चाहिँ नि टर्बाइन जेनेरेटर भयो, त्यस पछाडि कन्ट्रोल प्यानलहरू भए, गभर्नर भए, र धेरैजसो चाहिँ नि मेन टर्बाइनको चाहिँ नि रिभल्भिङ पार्ट्सहरू चाहिँ यसले एकै छानोमुनि आफैले डिजाइन गरेर चाहिँ नि यसले निर्माण गर्दछ। र यो चाहिँ एकदमै चाहिँ अहिलेको आर्थिक प्राविधिक सबै पक्षमा चाहिँ यो सबल अवस्थामा चाहिँ रहेको स्थिति छ।
हामीले चाहिँ अहिले 35 मेगावाटसम्मका आयोजनाहरूलाई हुने चाहिँ टर्बाइनहरू हामीले उत्पादन गरिरहेछौँ भन्नुभयो होइन। अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि अहिले पछिल्लो चरण चाहिँ ठुला आयोजनाहरू मात्र बढ्न लागिरहेको जस्तो देखिरहेछ होइन। अब त्यो हिसाबले हेर्दाखेरि त नेपालमा त अब ठुला ठुला टर्बाइनहरू बनाउनु पर्ने भयो। त्यसको लागि चाहिँ डब्लुकेबीले चाहिँ नि 35 मेगावाटभन्दा माथितिर पनि बनाउन सक्ने नसक्ने के छ, यसमा पनि जानकारी दिनुहोस् न एकपटक।
अब टर्बाइन मात्रै बनाउने चाहिँ हो भने चाहिँ यसले चाहिँ नि 100 मेगावाटको पनि चाहिँ यसले होइन प्रति युनिट 100 मेगावाटको पनि यसले दिन सक्छ टर्बाइन मात्रै। तर जेनेरेटरको हकमा चाहिँ यसले चाहिँ 40 MVA मात्रै बनाउन सक्ने भएको कारणले चाहिँ जेनेरेटरको हकमा चाहिँ यसै भन्न सकिएन, अहिले त्यस्तो किसिमको केही प्लान छैन। तर हामीले टर्बाइन मात्रै उपलब्ध गराउने हो भने हाम्रो क्षमता चाहिँ 100 मेगावाटसम्म प्रति युनिट चाहिँ दिन सक्ने क्षमता चाहिँ डब्लुकेबीसँग छ।
भनेपछि नेपाली डेभलपरले चाहिँ नि हामीले डब्लुकेबीकै मेसिन युज गरौँ न त भन्यो भने 100 मेगावाटसम्मका चाहिँ नि आफ्नो आयोजनामा कनेक्ट गर्न सक्ने भयो भन्ने बुझ्नु पर्यो।
अवश्य अवश्य त्यो गर्न सकिन्छ।
अनि जुन नेपाली बजारमा यहाँहरू आएदेखि अहिलेसम्म चाहिँ नि कतिवटा प्रोजेक्टहरूमा चाहिँ डब्लुकेबीका मेसिनहरू जोडिएका छन्?
हामी 2016मा चाहिँ नि हामी चाहिँ नेपालको चाहिँ डब्लुकेबीको लागि होइन, डब्लुकेबीको आधिकारिक विक्रेताको रूपमा चाहिँ हामी एपोइन्टेड भयौँ। त्यस पछाडि दुईवटा चाहिँ आयोजनाहरूमा चाहिँ हाम्रो टर्बाइनहरू चाहिँ अहिले सञ्चालित छन्। हामी आइकन हामीले चाहिँ नि सबैभन्दा चाहिँ होचो हेड भएको र हाई डिस्चार्ज भएको 36 घनमिटर पानी 32 मिटर चाहिँ नेट हेड भएको आयोजना काबिली B1 क्यास्केटमा चाहिँ नि हाम्रो डब्लुकेबीको कम्प्लिट सेटअप इक्विपमेन्ट होइन, कुनै पनि चिज चाहिँ नि यो चाहिँ लोकल मार्केटबाट छैन। हाम्रो टर्बाइन, जेनेरेटर, गभर्नर, एमआइभिज, कन्ट्रोल प्यानलहरू भए होइन, त्यस पछाडि हजुरको चाहिँ नि हाई भोल्टेज स्विच यार्डहरू भए, ट्रान्सफर्मर, क्रेन, सबै चिज चाहिँ युरोपबाट नै, जर्मनबाट नै आएर चाहिँ हामीले जडान गरेर चाहिँ काबिली B1 क्यास्केटमा प्रयोग गरेको छ। त्यस्तै गरेर नेपालमा चाहिँ सञ्चालनमा रहेको सबैभन्दा हाई हेड आजको दिनमा, भोलि त अरू पनि आइरहेछन् होइन, दार्चुलामा अवस्थित मकरीगाडा हाइड्रो पावर प्रोजेक्टमा चाहिँ 10 मेगावाटको आयोजनामा हाम्रो टर्बाइन चाहिँ नि अहिले होइन सफलता साथ यो सञ्चालनमा रहेको छ। र यसको पनि टर्बाइन, जेनेरेटर, एमआइभिज, कन्ट्रोल प्यानलहरू भए यो सबै चिज चाहिँ मेड इन जर्मनी नै हो, हाम्रो कम्पनीद्वारा चाहिँ निर्मित।
डब्लुकेबीकै उपकरण प्रयोग गरेर चाहिँ समयमै लगानी उठाउन सकिन्छ कि सकिँदैन होइन? अनिखेर यसमा चाहिँ गरिसक्नुभएका जुन प्रोजेक्टहरूले पनि उहाँहरूको पनि प्रतिक्रिया त आइरह होला। अब त्यो चाहिँ प्रतिक्रिया कस्तो छ अनि समयमा लगानी उठाउन सकिन्छ या सकिँदैन यहाँहरूको मेसिन जो प्रयोग गर्दाखेरि?
खोलामा नदीमा काम गर्नुपर्ने छ होइन, अनि त्यो पनि निजी क्षेत्र होइन चाहिँ लगानी चाहिँ नि सुरक्षित हुन्छ हुँदैन भन्ने कुराको चाहिँ त्यो बेला चिन्ता थियो। ब्याङ्करले फाइनेन्सिङ गर्ने चाहिँ स्थितिहरू थिएनन् होइन। त्यसो हुँदाखेरि पिलुवा खोलामा चाहिँ नि पिलुवा खोलाका ऊ बेलाका चाहिँ नि प्रबन्धकहरूले चाहिँ नि एउटा आँट गर्नुभएको हो होइन। ब्याङ्करले पनि त्यति सजिलै चाहिँ नि लगानी गरेको स्थितिहरू थिएन होइन। र एउटा जोखिम मोलेर नै उहाँहरूले चाहिँ नि पिलुवा खोलामा उहाँहरूले टर्बाइन चाहिँ डब्लुकेबीको टर्बाइन जोड्दाखेरि चाहिँ लगानी उठ्छ कि उठ्दैन भन्ने कुराहरू चाहिँ एकदमै त्यो महत्त्वका साथ चाहिँ नि चिन्ताका साथ हेरिएको थियो। तर त्यो कस्तो अचम्म भइदियो भने त्यहाँनिर उहाँहरूले प्रविधि पनि ल्याउनु भयो। ऊ बेला त्योभन्दा अगाडि भनेको केही सरकारी आयोजनाहरूले बनाएको चाहिँ आयोजनाहरूमा क्यानलको प्रविधि थियो। पानी चाहिँ नि वाटरवेज चाहिँ क्यानलबाट लिएर आउने, त्यस पछाडि एउटा फोरवे बनाउने अनि पेनस्टक राखेर चाहिँ टर्बाइनमा छिराउने हाल्ने चाहिँ त्यो किसिमको चाहिँ मोडेलहरू थिए, मोडालिटी थियो होइन, त्यसरी गरिन्थ्यो। अनि हामीले चाहिँ डब्लुकेबीले चाहिँ के गर्यो त भने ओभरअल चाहिँ होइन भनौँ न यता डिसेन्डरबाट फोरवेबाट चाहिँ पावर हाउससम्मै प्रेसर पाइपमा चाहिँ नि यो पिलुवा खोलाको हेऱ्यो भने पाइपको त्यहाँनिर चाहिँ नि एउटा क्रान्ति सुरु भयो, पाइपबाट ल्याउने। त्यो पहिलो नै थियो प्रविधि भनेको उहाँहरूले डब्लुकेबीले चाहिँ नि होइन पहिलो प्रविधि दिएको हुनुपर्छ। त्यसको सर्ज पनि छैन, सर्ज ट्याङ्क छैन, सर्ज पाइप छैन त्यसमा है। र जो चाहिँ हाम्रो प्रपर्टी पनि हो त्यो गर्वका साथ उहाँहरूले चाहिँ हामीले 3.5 वर्ष 4 वर्षमा त हामीले रिटर्न गऱ्यौँ, त्यो रिटर्न पनि भयो। र त्यस्तै गरेर हामीले स्याङ्गे खोला, सानो खोला त्यो 183 किलोवाट त्यो पनि 4-5 वर्षमा रिटर्न भएको स्थिति छ। लेडकोले चाहिँ नि गरिरहेको आयोजना त्यसको नि राम्रो चाहिँ नि उसले पनि 4-5 वर्षमा चाहिँ नि रिटर्न गर्यो इन्भेस्टमेन्ट गर्दाखेरि हामीसँग चाहिँ समयमा लगानी रिटर्न भएको चाहिँ हामीसँग पुरानो रेफरेन्सै छ र यो नयाँ आयोजनाहरूले पनि समयमै लगानी उठाउँछन् भन्ने हामी पूर्ण विश्वास गर्छौँ।
डब्लुकेबीको त फाइनेन्सियल स्किमहरू कि जस्तो त प्रवर्धकहरूलाई चाहिँ नि तुरुन्त चाहिँ यो डब्लुकेबीको मेसिन ल्याउन त भनेर चाह्यो भने त्यस्तो कुनै फाइनेन्सियल स्किमहरू केही त्यस्तो छ कि छैन अहिले?
यो क्षेत्रमा चाहिँ सम्भवतः चाहिँ नि ल केही फाइनेन्सियल स्किमहरू चाहिँ हुनुपर्छ, आउनुपर्छ भनेर चाहिँ कुरा उठान गर्ने, बजारलाई चाहिँ परिचित गराउने हामी नै हुनुपर्छ जस्तो लाग्छ है।
र यो कोभिडभन्दा अगाडि, कोभिड-19 भन्दा अगाडि चाहिँ हामीसँग दुईवटा फाइनेन्सियल स्किमहरू थिए। एउटा चाहिँ बायर्स क्रेडिट भयो। बायर्स क्रेडिटले चाहिँ 6 वर्षदेखि 12 वर्षको चाहिँ नै हैन फाइनेन्सियल सुविधा चाहिँ नि 90% सम्म चाहिँ एकदमै सुलभ ब्याजदरमा चाहिँ दिने भनेर चाहिँ ल्याइएको थियो। तर त्यो चाहिँ दुर्भाग्यवश चाहिँ नि हामीले काहीँ कतै त्यसलाई मटेरियलाइज गर्न सकेनौँ। अनि पछि आएर चाहिँ यो चाहिँ बायर्स क्रेडिट भन्ने फाइनेन्सियल स्किम चाहिँ अहिले कोभिड र यो चाहिँ नि आर्थिक चाहिँ मन्दीको कारणले गर्दाखेरि यो अहिलेको स्थितिमा छैन हैन। तर अहिले हामीसँग चाहिँ यो डेफर पेमेन्ट फेसिलिटी चाहिँ अहिले पनि हामीसँग छ।
ऊर्जा उद्यमीहरूलाई चाहिँ नि सफलताको लागि चाहिँ यहाँहरूले चाहिँ गुणस्तरीय होइन अत्याधुनिक चाहिँ जुन अन्तर्राष्ट्रिय बजारमा चाहिँ नि परिचित भइरहेको चाहिँ नि मेसिनहरू उपलब्ध गराइरहनु भएको छ यहाँहरूले होइन। अब आगामी दिनहरूमा चाहिँ नि अब यसलाई कसरी चाहिँ थप अघि अब बढाउँदै लाने योजना बनाउनु भएको छ यहाँहरूले?
यसमा चाहिँ मैले के भन्दै आइरहेको छु त भन्दाखेरि प्रवर्धकले मात्रै होइन चाहिँ यो चाहिँ गुणस्तरीय टर्बाइनलाई, गुणस्तरीय ENMलाई चाहिँ अपनाउनलाई चाहिँ प्रवर्धकहरूले मात्रै ध्यान पुर्याउने होइन। यसमा चाहिँ राज्यले पनि, राज्यको विभिन्न अङ्गहरूले, सम्बन्धित चाहिने चाहिँ होइन विभागहरूले, त्यस पछाडि विशेषतः चाहिँ कुनै पनि सुरक्षण नराखिकन चाहिँ लगानी गर्ने ब्याङ्कहरूले विशेष गरी त होइन, उहाँहरूले चाहिँ टर्बाइनले चाहिँ समयमा रिटर्न गर्यो गरेन, इन्भेस्टमेन्ट चाहिँ रिटर्न गर्यो गरेन, गुणस्तर छ कि छैन होइन, अनि टर्बाइन चाहिँ कति स्ट्यान्ड स्टिल बस्यो बसेन होइन, यी चिजहरूलाई चाहिँ नि ध्यान दिन चाहिँ जरुरी छ होइन चाहिँ ऊर्जा उद्यमी र ब्याङ्कहरूले। त्यस पछाडि अरू सर्वसाधारण लगानीकर्ताहरूले पनि यसलाई चाहिँ नि ध्यान दिन आवश्यक छ। अब यो तुलनात्मक रूपमा चाहिँ नि हाम्रो टर्बाइन चाहिँ हाम्रो ओभरअल ENM system चाहिँ नि लोकल हाम्रो मार्केटभन्दा चाहिँ नि अलिकता मूल्यमा चाहिँ नि अलिक महँगो पर्ने भएको कारणले अब यसमा चाहिँ हामीले स्किमहरू नै दिनुपर्छ हाम्रो योजनाहरू चाहिँ। अब एउटा चाहिँ नि फाइनेन्सियल स्किम भयो होइन, अनि अर्को चाहिँ हजुरको चाहिँ केही कम्पोनेन्टहरू चाहिँ जस्तो डब्लुकेबीले चाहिँ नि इन्डियामा बनायो भने यसलाई चाहिँ किफायती मूल्यमा चाहिँ लिएर आउन सकिन्छ होइन। त्यो स्थितिमा चाहिँ अलिकता चाहिँ नि यसको चाहिँ नि बजारहरू चाहिँ होइन अझ राम्रोसँग चाहिँ नि प्रवर्धन गरेर लैजान सकिन्छ भन्ने विश्वास गर्छु। र डब्लुकेबीले केही सोचहरू चाहिँ अब पछिल्लो चाहिँ परिस्थिति होइन बजारको चाहिँ नि परिस्थितिहरूलाई विचार गरेर चाहिँ उसले चाहिँ नि होइन आफ्नो चाहिँ नि म्यानुफ्याक्चरिङ प्लान्टहरूलाई डिसेन्ट्रलाइज गर्ने, यसलाई चाहिँ नि तपाईँलाई मल्टिनेसनल कम्पनीको रूपमा चाहिँ नि विस्तार गरेर लैजाने किसिमको चाहिँ नि केही चाहिँ पोलिसीहरू अहिले चाहिँ नि बनाइरहेको स्थिति छ।
डब्लुकेबी चाहिँ अहिले जुन जर्मनमा मात्र उत्पादन गरिरहेको छ अहिले चाहिँ होइन, तर चाहिँ अब अहिले यसले चाहिँ कतिवटा देशहरूमा चाहिँ नि यसले के अरे सप्लाई गरिरहेछ, लगभग लगभग कति आयोजनाहरू यसले निर्माण गरिसक्यो जर्मनमा उत्पादन गरेर पनि कतिवटा देशका, यो के डाटा त्यस्तो छ सरसँग?
डब्लुकेबीले चाहिँ धेरैजसो आफ्नो उत्पादनहरू चाहिँ युरोपमै पनि उसले बिक्रीबट्टा गर्दै आइरहेको छ होइन। यसको चाहिँ उत्पादनहरू चाहिँ स्विजरल्यान्डमा भयो, इटालीमा भयो होइन, त्यस पछाडि हजुरको चाहिँ नि टर्कीमा भए होइन, र हजुरको चाहिँ नि ब्रिटेनतिर भयो, उता चाहिँ नर्वेजियन कन्ट्रीहरूमा भए, अनि त्यस पछाडि चाहिँ नि हजुरको चाहिँ नि साउथ अमेरिका भयो, एसियामा पनि हामी छौँ होइन, र हजुरको चाहिँ नि अस्ट्रेलिया प्रायद्वीपमा पनि महाद्वीपमा पनि हामी डब्लुकेबीको चाहिँ नि उत्पादनहरू प्रयोग गरिएको छ। साउथ कोरियामा चाहिँ नि यसका उत्पादनहरू चाहिँ प्रयोग भएको छन्। अनि यसलाई चाहिँ नि हामीले चाहिँ कति बिक्री गऱ्यौँ, कतिवटा देशमा छौँ त भन्दाखेरि हामी अहिले चाहिँ 54वटा भन्दा बढी देशहरूमा चाहिँ विश्वभरि चाहिँ हामी हाम्रा उत्पादनहरू प्रयोग गरिएको छ। त्यस पछाडि झन्डै झन्डै 800 चाहिँ आयोजनाहरूमा चाहिँ हाम्रा चाहिँ डब्लुकेबीको उत्पादनहरू चाहिँ प्रयोग गरिएको छ। त्यसो हुँदाखेरि भनेको चाहिँ नि 2500 3000 मेगावाट बराबरको चाहिँ नि इन्स्टलेसन चाहिँ हाम्रो डब्लुकेबीको उत्पादनहरू छन्।
नेपाली बजारमा त नजिकै हेर्दाखेरि इन्डिया कि त चाइना होइन, अनि चाइनिज कम्पनीको र इन्डियन कम्पनीको जोडिनुको कारणमा चाहिँ एउटा के पनि हुनसक्छ भने मेन्टेनेन्समा चाहिँ सजिलो हुन्छ कि भन्ने हिसाबले पनि त्यो जोडिया हुन सक्छन्।
तर अब युरोपबाट लिएर आउँदाखेरि चाहिँ अलिक मेन्टेनेन्समा चाहिँ अलिकति प्रब्लम हुन्छ कि मान्छेहरू नआइपुग्ने हो कि समयमा चाहिँ नि अलिकति फेरि एक दिन मात्र ब्लक भयो भने त हामीलाई पेनाल्टी पनि हानिरहेको हुन्छ प्राधिकरणले भन्ने चाहिँ डेभलपरमा चाहिँ त्यो थिम गएको हो कि त्यस्तो चाहिँ प्रब्लम आउँछ कि आउँदैन हाम्रो कम्पनीबाट?
होइन, हाम्रो कम्पनीमा यो किसिमको चाहिँ नि समस्याहरू छैन, यो किसिमको प्रब्लम्सहरू छैनन् होइन। यो चाहिँ कतिपल्ट मलाई चाहिँ इन्डिया भयो, इन्डियाबाट चाहिँ नि इक्विपमेन्टहरू छिटो लिएर आउन सकिन्छ, चाइनाबाट छिटो लिएर आउन सकिन्छ भन्ने चाहिँ यो आम विचार चाहिँ मलाई भ्रम जस्तो लाग्छ। वास्तवमा चाहिँ यो सत्य चाहिँ होइन जस्तो लाग्छ। किनभने चाहिँ टर्बाइन चाहिँ टेलर मेड टर्बाइन हुन्छ। कुनै पनि आयोजनामा एकै किसिमको, जस्तो गाडीको स्पेयर पार्ट्सहरू भनेको चाहिँ एकै किसिमको एउटा भर्सनको चाहिँ नि गाडी, एउटा सेगमेन्टको गाडी भनेको एकै किसिमका चाहिँ नि ती चाहिँ स्पेयर पार्ट्सहरू लाग्ने किसिमका हुन्छन्। त्यसको स्ट्यान्डर्ड चाहिँ नि स्पेयर पार्ट्सहरू हुन्छन् जो बजारमा तुरुन्तै पाउन सकिन्छ होइन। तर टर्बाइन त त्यो किसिमको होइन, एउटा चाहिँ भेहिकल जस्तो होइन जो चाहिँ नि हजारौँ हजार युनिट्सहरू चाहिँ एउटै किसिमबाट, एउटै साइजबाट, एउटै पार्ट्सले चाहिँ नि हुने किसिमबाट चाहिँ बनेको हुँदैन। यो चाहिँ हजुरको चाहिँ पर्टिकुलर हरेक प्रत्येक आयोजनाको, हजुरको आयोजनाको लागि चाहिँ नि भिन्दै किसिमको चाहिँ नि होइन चाहिँ टर्बाइनहरू, त्यसका साइजहरू भयो होइन, टेलर मेड टाइपमा चाहिँ नि हुन्छ यो चाहिँ टर्बाइनको चाहिँ नि उत्पादनहरू। तर कतिवटा कमन पार्ट्सहरू चाहिँ हुन्छन् होइन। त्यसो भन्दै गर्दाखेरि जस्तो उदाहरणको लागि चाहिँ नि रनर बिग्रियो, अब रनर बिग्रियो भने त्यसलाई चाहिँ नि होइन सिएनसीमा लगाएर कटिङ गर्न त इन्डियामा पनि टाइम लाग्यो, चाइनामा पनि लाग्यो, त्यति नै टाइम चाहिँ फेरि युरोपमा पनि लाग्यो होइन। लिएर आउन त एउटा चाहिँ नि होइन आजको दिनमा त ट्रान्सपोर्ट पनि एफिसियन्ट ट्रान्सपोर्ट छ होइन। हामीले चाहिँ नि रनरहरू चाहिँ जहाजबाट पनि इम्पोर्ट गरेर लिएर आउन सकियो होइन, हवाईजहाजबाट पनि चाहिँ नि होइन यसलाई त ट्रान्सपोर्ट गर्न सकियो होइन। अनि गाडीबाट नजिकको केसमा चाहिँ नि गाडीबाट लिएर आउन र युरोपबाट चाहिँ नि जहाजमा एउटा चाहिँ नि रनर लिएर आउनुमा जहाजबाट आउने नै छिटो होला होइन। त्यसो हुँदाखेरि चाहिँ मेजर पार्टहरू बिग्रिँदाखेरि चाहिँ टाइम कन्ज्युमिङ चाहिँ त्यो जतासुकै, चाहे त्यो इन्डियामा बनोस्, चाहे चाइनामा बनोस्, चाहे चाहिँ युरोपमै किन नबनोस्, चाहे अमेरिकामै किन नबनोस् होइन, म्यानुफ्याक्चरिङ टाइम चाहिँ कन्ज्युमिङ चाहिँ लगभग उस्तै हो। प्रब्लम सल्भिङ केसमा चाहिँ यो चाहिँ ठुलो समस्या होइन। नजिक र टाढाले चाहिँ नि यसलाई चाहिँ नि दूरीले आजको चाहिँ यो टेक्नोलोजीको युगमा, एआईको युगमा चाहिँ नि त्यो ठुलो समस्या होइन।
अब 35 वर्षभन्दा पछाडि राज्यलाई दिने भइसकेपछि 35 वर्षसम्म कमाउने हो, त्योभन्दा पछाडि राज्यलाई दिने भएपछि जसो जोडे पनि भइहाल्यो भन्ने प्रवर्धकहरू पनि परिरहेछ होइन। त्यो हिसाबले नि किन बढीको टर्बाइन युज गर्ने, सस्तै हालौँ बरु 35 वर्ष पछाडि राज्यले लिएपछि जे गर्ला मतलब भएन भन्ने त्यो पनि अवस्था आइरहेछ। अनि हेर ती कम्पनीहरूले कति ग्यारेन्टी दिए दिएनन् ती तपसिलका कुरा रह्यो, तर हाम्रो कम्पनीले चाहिँ नि कतिसम्म ग्यारेन्टी दिन सक्ने, पछि राज्यलाई पनि फाइदा हुने गरी दिन सक्ने कि नसक्ने, यो चाहिँ के छ सरहरूकोबाट?
आम नेपाली जलविद्युत उत्पादकहरूको चाहिँ नि एउटा चाहिँ माइन्डसेट चाहिँ कस्तो चाहिँ बस्थ्यो भने नि यो चाहिँ वास्तवमा चाहिँ नि होइन गलत हो होइन, यो दुःखद पनि हो होइन। यो किसिमको विचार आउनु होइन, 35 वर्ष त हो, त्यस पछाडि चाहिँ नि यो हाम्रो पावर प्लान्ट त सरकारलाई बुझाउने हो, किन राम्रो बनाउने, किन क्वालिटी काम गर्ने, हामी नागरिकहरूको चाहिँ नि दायित्व हुँदैन राज्यप्रति होइन। हामीले चाहिँ 35 वर्ष पछाडि चाहिँ होइन कार्यविधि ऐन डाइरेक्टिभ अनुसार त हामीले 35 वर्ष पछाडि आयोजना हस्तान्तरण गर्नु पर्यो भने चालु अवस्थामा चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ, चलाएर बिग्रेको स्थितिमा होइन, चालु स्थितिमा नै हामीले चाहिँ नि आयोजना हस्तान्तरण गभर्मेन्टलाई गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ गभर्मेन्टले पनि, सम्बन्धित पक्षले पनि होइन यो चिजमा चाहिँ नि ध्यान दिनुपर्छ। गर्दाखेरि हाम्रो चाहिँ नागरिकहरूको, नेपाली नागरिकको चाहिँ नि दायित्व, राज्यप्रतिको चाहिँ नि दायित्व ठुलो भएको कारणले गर्दाखेरि राज्यलाई नि राम्रै चिज दिउँ न, भोलि त त्यो बिजुली हामीले बाल्नुपर्छ नि त, हाम्रो चाहिँ नि सन्ततिले बाल्नुपर्छ नि, राज्यले बाल्नु पर्दैन होइन। अनि त्यसो हुँदाखेरि राज्यलाई हामीले किन नराम्रो चिज दिने, राम्रै चिज दिउँ न।
अब दिनादिन चाहिँ नि अब आयोजनाहरू अहिले कन्स्ट्रक्सनमा गइरहेछन् होइन, कति लाइसेन्सको पनि पाइरहेछन् कतिले। अब यो अवस्थामा चाहिँ अब डब्लुकेबीको नेपालको यात्रा चाहिँ के त सर? अब
हाम्रो यात्रा चन्द्र सूर्य भइन्जेलसम्म नै होइन डब्लुकेबीको यात्रा चाहिँ निरन्तर हुनुपर्छ भन्छौँ होइन, त्यही हामी कामना पनि गर्छौँ। डब्लुकेबीको लागि मात्रै होइन होइन, सम्पूर्ण चाहिँ यो टर्बाइन म्यानुफ्याक्चरिङ कम्पनीहरूको लागि चाहिँ ठुलो एउटा चाहिँ मार्केट अपर्च्युनिटी हो नेपाल भनेको होइन। त्यसो हुँदाखेरि यो 28,500 मेगावाटमा 1000 मेगावाट मात्रै डब्लुकेबीको भयो भने त त्यो त राम्रै व्यापार हो होइन, प्रवर्धकहरूलाई पनि चाहिँ नि यो त राम्रो भयो होइन, डब्लुकेबी चिनाउन पनि पाइयो होइन।
डब्लुकेबी चिनाउन पाइयो भनौँ न मार्केटमा।
र हाम्रो यात्रा चाहिँ नि त्यहाँसम्मको यात्रा हो जो चाहिँ नि निरन्तर रूपमा चलिराख्ने एकदमै चाहिँ स्थिति र तपाईँलाई चाहिँ नि होइन एउटा निरन्तर कन्टिन्युस।
ठ्याक्कै भन्नुपर्दाखेरि अहिले जो जति प्रवर्धकहरू चाहिँ अहिले आयोजना निर्माण गर्न लागिरहनु भएको पछिल्लो चरण, उहाँहरूलाई चाहिँ डब्लुकेबी टर्बाइन चाहिँ एकताल प्रयोग गर्नुहोस्, किनभने पेब्याक पिरियड पनि छिटै छ होइन। यहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ नि त्यसले पेब्याक पिरियड चाहिँ पाओस् भन्ने चाहिँ यहाँहरूको धारणा छ भन्ने कुरो बुझ्नु पर्यो।
होइन। त्यो त चाहिँ हाम्रो रेफरेन्सले पनि बताउँछ, हामी त्यो भन्छौँ नै, हामी दाबीका साथ भन्छौँ होइन। डब्लुकेबीको चाहिँ नि टर्बाइनहरू, डब्लुकेबीको इक्विपमेन्ट जसले चाहिँ नि जो प्रवर्धकले चाहिँ प्रयोग गर्नुहुन्छ उहाँ त बुद्धिमानी हो होइन, यो त बुद्धिमानीको कुरा हो, विस्डमको कुरा हो होइन। र यसले चाहिँ छिटो रिटर्न गर्ने कुरा त होइन, इन्भेस्टमेन्ट रिटर्न गर्ने कुरा त छँदैछ, यसले चाहिँ डिभिडेन्ड दिने किसिमको चाहिँ नि परिस्थिति चाहिँ यसले सिर्जना गरेको छ। र गुणस्तरीय चाहिँ बिजुली चाहिँ उत्पादन गरेर चाहिँ राज्यलाई चाहिँ नि होइन टेवा पुर्याउनको लागि चाहिँ डब्लुकेबीको टर्बाइनहरू चाहिँ आवश्यक छ। अरू आयोजनाहरू चाहिँ बनाउनको लागि चाहिँ डब्लुकेबीको प्रयोग चाहिँ गरिन आवश्यक छ। यो बुद्धि चाहिँ पुर्याउनुहोस् भनेर चाहिँ हामी सबै प्रवर्धकज्यूहरूलाई भन्छौँ, हामी आग्रह गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हवस् त, आजका लागि ऊर्जा संचार यति नै। अर्को कार्यक्रममा ऊर्जा क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी, रिपोर्ट र ऊर्जा क्षेत्रका सम्पूर्ण गतिविधिहरूसहित पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि म लगायत सम्पूर्ण ऊर्जा संचार टिमलाई नै बिदा दिनुहोस्। जय ऊर्जा, जय ऊर्जा संचार। नमस्कार।